आजको दिनमा पनि जाल खेल्ने कार्यक्रममा आएको अवस्था हो होइन। खोला लगभग लगभग कम हुँदैछ, तर ठुलै छ है, त्यस्तो कम पनि भइसकेको छैन। बिस्तारै घट्दै जान्छ यो खोला। असोज हो नि त यो महिना, मध्य असोजमा छौँ हामी अहिले। बिस्तारै हुन्छ। एकजना पारी पनि आउँदैछ होइन, जलारी है त। ल, आजको दिनको पहिलो सर्ट लिने कुरा भइरहेछ यहाँ। के लाग्छ, माछा होला त? पहिलो सर्ट खाली है। आयो एउटा, एक पिस, अघि एउटा गयो। ल एउटा। ल। हाम्रो नयाँ जलारी पनि थपिनु भयो है, नयाँ जलारी थपिनु भएछ वारी चाहिँ। माछा खासै लागेको छैन। दाइ, कहाँबाट खेल्नु भएको है? हेरौँ। गोरा त ला रहेछ यही छाक। ल हेरौँ केटा, बुढो हड्डीले कसरी हान्छ, बुढो हड्डीले कसरी हान्छ, हेरौँ हेरौँ। बुढो हड्डी फिसिङ, बुढो हड्डी फिसिङ। पर्छ नि माछा अब यहाँ। सनक्क घुमाएर सनक्क पारेर। फिलिङ त कति हो कति। आयो है, आयो उहाँ हाम्रो दाजुले एक पारे। ओहो, माछा पर्छ के?
त्यसै त नि माछा भिजेको परेको।
के भयो, माछाले पत्याएन त हाम्रो खेलाडीहरूलाई त। यहाँ प्रहार भइसकेको छ है माथि, त्यहाँ भर्खर प्रहार भयो। माछी चाहिँ कता लाग्छ है माछी। माछा खायो, ओहो माछा बल्ल आयो नि। ल है, ल है, लौरो। ओ दाइ, कति वर्ष पुग्नुभयो?
60 वर्ष।
60? बल छ अझै जाल हान्ने? जाल हान्ने बल छ अझै?
अब घुँडा मिल्दैन।
ए, नत्र हातले त फाल्छ होइन? पाखुराले त फाल्छ अझै।
अँ
घुँडाले अलिअलि नै भारी 50 किलो त पाउँछु यो घुँडाले देख्दा नि।
ए अँ
यति नभन्नु खाना खान्छु।
आयो एउटा,
सेन आउँछ।
एउटा ल दुईटा भयो यहाँ बल्ल। के भइछ माछालाई? माछालाई के भइछ?
खै माछा यो हिँड्ने बेलामा भएको होला।
अँ ए एउटा पारेछ। पा पा पो पार्छ त, पा पारेछ। अब जलारीले माछा मार्न आएको पा पार्यो, पछार्यो पा, भाग्यो पा। बालुवा। अँ एउटा परेछ है यहाँ धेरै पछि एउटा। ओइ खस्नु लाग्छ दुईटा पारी लागेछ है। त्यसले लगायो, त्यसले एउटा दुईटा हो यहाँ खाली। अर्को नि रहेछ नि त्यहाँ, यता एउटा पऱ्यो। लौ प्रहार गयो बुढो खेलाडीको खाली। आयो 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 ल है।
है, आरामले खेल्नुहोस् है, म पारी गएँ।
हेमात लाजो होला, लाजो होला। ठाउँ त खतरा हो र, खाने मुख कति साफ। आयो आयो के, एउटा आइहाल्यो नि। हाम्रो 60 वर्षे जलारी, बङ्गदवान जलारी क्लबको सिनियर प्लेयर है उहाँ चाहिँ। अझै 70 कटेका पनि छन्, उहाँ चाहिँ 60को हो। हाम्रा आजकलका गाइजहरूलाई जाल खेल्न सिकाउने गुरुहरूमध्ये हुनुहुन्छ उहाँ पनि। उमेरले हानाइ त्यस्तो फरक छैन, केटाहरूको जस्तो धेरै बल हुन्न नि त। 60 वर्ष भनेको धेरै उमेर हो। दाइ कति वर्ष बाद खेल्नुभएको जाल हजुर?
म 15-16 वर्षबाट।
15-16बाट नि? 45 वर्ष बढी भयो खेलेको। अहिले 60 15-16 वर्षबाट जाल खेल्नुभएको।
त्यो बेला थियो भने
ए सर्रा माछा लागेन नि?
सरामा त हुनुबाट फर्के ठुल्ठुला गइसक्यो।
अँ
मसिना एकन फेरि 1 किलो पनि जान्दैछ हो यो बेला धेरै लागेन है।
अँ
हेर्दा त बेला
केटाहरू हान्दैछ, दुईवटा उनीहरूले जित्छ अहिले एकैछिनमा। आफै बुन्नुभएको जाल?
आफै बुन्ने, आफै जोड्ने, आफै बनाउने, आफै ढाल्ने, आफै भान्ने गर्छ।
कति किलो छ जाल?
3 किलो छ, 1.5 किलो झिराएको हो।
ए पहिला
जाल थिएन भइरह।
अहिले 3, पहिला 5 किलो थियो हो।
5 किलो, 4.5 किलो, अन्त यो थिएन भएर।
भरामानको फलामको गोटा नि होला नि अझै।
छ 3 दुईटा भराओ कुन त 80-90 छ कि धागो काट्छ यस्तो त।
यस्तो नि प्यारासुटमा खेल्नुभयो होला नि त।
अब यस्तो पाखो खाँदैछ अन्त।
अँ खोलैभरि अहिले त पासै पासा। गहिरो मटको भने त दिमाग खराब हुन्छ नि फेरि। आयो आयो आयो, ठुलै आयो नि दाइ। आयो त्यत्रो त। जान सके भए त्यहाँबाट पनि लादो होला गर नि। अब
किन
सकिन अब।
जित्न गराम पऱ्यो हो।
ए अँ
ठुला चोरो घाल त घुसको आँखा हेर्देखि मसिना छ, ऊ पानी त ठुला छ कि।
दाइले धेरैमा कति किलोसम्म मार्नुभएछ? कति किलोसम्म मार्नुभएछ माछा?
पहिला पहिला त 8-9 किलो वरपर मरेको जालमा त्यहाँबाट 5-6 किलो, अब त पछि भयो त 4.5 किलो, त्यहाँबाट 2.5 किलो, 2.5 किलो, अब आजकल बल्ल बल्ल 2 किलो, 1.5 किलो, 1 किलो, कोही बेला आधा किलो, कोही बेला यही सेर।
जालमै नि? है त्यतिखेर त को यही छाक। आजकल त माछै छैन।
माछा त छ, पासाले गएको के।
पासा। करेन्टले करेन्ट हान्ने सदियो के। 8 किलो यही खोलामा मारेको हो। अहिले त 8 किलो मार्न त 8 दिन 10 दिन लाग्छ यहाँ।
माछा त अर्को पनि छ, आयो कि। ओहो, अन्त दाइ 8 किलो माछा पर्दा कति रुपियाँमा बेच्नुहुन्थ्यो किलोलाई?
जम्मा 10 रुपियाँ,
1 किलोको
15 रुपियाँ, पछि 25 रुपियाँ भयो।
25।
गर्दै पासाको छ नि, हावा पासा दिनु भयो। 100, 100, 200, 250, 300 गरेर अन्त 700 पुग्यो त।
700। माछा नि मर्न नि फेरि।
700, दुध 800 अरे।
800।
मैले किनी खाएको छुइनँ आज। आशिष 5 चोटि भयो खेल्न आएको, 2 किलो जति खाइसकेँ। आज सेरेक भन्छ कि। मारै छन् अलिअलि।
खै मारे होला। अन्त पुवा जाल खेल्दा त बाँध्न त टाइम लाग्दो होला नि दाइ। एउटा जाल बनाउन कति दिन लाग्छ?
जाल बनाउने पुवा त 1-2 वर्ष लाग्छ।
पुवा जाल के एउटा।
तारेकै पुवा पकाएकै
धागो मसिनो बनाउने होला फेरि।
बुनिदिने, ए बनाइदिने, बताएर 200 बाट्नु फलामको दिएर हुन्छ।
कति फाट्टो नि?
फाट्टो बुढो गोताल काट्ने हो त सौले हो यी। गोता त्यहाँ
पुवा बल्ल त बल्लै हुन्छ होला नि।
दुई धार्नी बिसौलीको गोटी हो हान्ने।
दुई धार्ने गोटी पुवा जालमा।
दुई धार्नी बिसौली यहाँ त खेत त ढुङ्गै हान्न जान्छ।
माछा लादो नि त्यस्तो कि कति किलोसम्म पर्छ पुवा जालमा?
पुवा जालमा लाग्यो नि 8-10 किलो लाग्यो।
6-7 किलो।
ठुल्ठुला अब उठ्या त उठेन छोकरो लाग्यो।
माछा पनि धेरै हो नि पहिला। पुवा जालमै 6-7 किलो। आजकलको यस्तो जाल भए त धेरै लाग्दो होला नि।
माछा ठुल्ठुला हो।
ए ठुला।
मैले अब ठुलो कोर्को त फेरि कोर्को लगियो, एकरै पकाइ खाइयो। अरू दुई भागेर बेचेको फेरि यही जङ्गिल लगेको। त्यस्तो माछा लाग्यो त आजकल लागेन।
लागेन। पेरासुटको जालमा लाग्दो नि माछा त।
लाग्दो पहिला सस्तो थियो क्या माछा।
सस्तो थियो नि। आजकल माछै छैन।
दलारिन बाह्रो तारले छोको माछा छोको।
तार भनेको करेन्डे हो, करेन्डे सपरे माछा। पुवाको जाल, पेरासुटको जाल, फलामको गोटीमा खेलेको दाइ उहाँ। दुई धार्नी बिसौली भने कति केजी हुन्छ भनौँ है, कमेन्ट गरौँ, कमेन्ट गरौँ। दुई धार्नी बिसौलीको जाल खेल्नु भएको रे उहाँ पहिला। आजभन्दा अब 40-45 वर्ष पहिलादेखि, 15 वर्षदेखि खेलेको, 14-15, अहिले 60 पुग्नुभयो, खेल्दै हुनुहुन्छ। आयो आयो, एउटा आयो है, कताको हो त? ए अँ छ छ।
ए।
दुईटा सानो बल्ल लाग्यो, सानो माछा बल्ल लाग्यो दाइ।
दुईटा।
दुईटा
के भन्छ केटाहरूले?
बल बगायो रे।
लगो रे गयो।
हुरै गयो भन्छ र।
खै हाम त यहाँबाट खेल।
हामीले देखिन, बाटोतिर आयो बेलामा लग्यो होला नि।
सहन छैन भए थप्छन्। लगो भने त लगो लगो हराओ।
दाइले जाल खेल्न सिक्दा क्या दाइ? कता मान्छे खेल्छ यहाँको?
यतिखेर त ध्रुवको बारी खेल्थे, खुमाल साइला, खुमाल माइला, खुमाल कान्छा मेरो बा। अरू त धेरै खेले मान्ने औरो सिपाल साइला, अरू खासै छैन।
आजकल त घरै पछि होइन दाइ?
आजकल त
आयो है, आयो माछा आयो, आएछ आएछ,
एउटा आयो।
आयो आयो, बल्ल माछा लाग्न लाग्यो नि दाइ।
त्यसले हेरेकिन
अँ देखिन देखिन।
लुको माता माता लुको।
हाँ लुको आयो कि आयो कि आयो कि आयो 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 आयो, एउटा आयो है, धेरै पछि, धेरै पछि एउटा आयो है, धेरै पछि एउटा आयो। वाह, यहाँबाट नि निस्क्यो भने त परै भयो नि। ऊ आयो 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 है। ल दाइ बल्ल ह्याप्पी, घाइला दाइ, घाइला दाइ ह्याप्पी, खुसी भएछ नि यार बुढा। माछा बल्ल लाग्यो नि दुई पिस रेगुलर। यहाँबाट के भन्छ? आइन आइसक्यो। आयो आयो आयो, ल सकियो आजको जाल खेल्ने कार्यक्रम। कति पऱ्यो? आधा किलो पुग्यो होला।
आधा किलो छैन।
यही सेरमा हाल बढी छैन नि, यही सेरमा बढी 7-8 किलो 8 किलो मार्ने मान्छे होइन दाइ, यही सेर छ,
अहिले यति बेलुकालाई यही छ।
यही छ। अन्त दाइ 7-8 किलो माछा कति बोतल रहेछ हौ त?
घर खाएको र अरू खाएको 10 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ माना थियो। अहिले त 4 चौतालाई 100 रुपियाँ भन्छ होइन र?
यही ल सक्को आजको
खेला
आज खेला।
ओए घर गएर डाँफा उखाउने होला, भोलि तोरी छर्ला भनेको छु।
तोरी
तोरी तोरी खरिन्छ आलु चौहो छर्ने चौको तारै मकै माग्ने छ, एउटा पाता डाँफा फेर्ने छ।